एकदमै धेरै यो हामी ऐतिहासिक घडीमा छौँ र यो महत्त्वपूर्ण एउटा चाहिँ भर्खरै हामीले दुःखद घटना पनि हामी काठमाडौँले बेहोर्यौँ र त्यो सँगै फेरि हाम्रो एउटा उपलब्धिको एउटा सुखद कुराहरूमा सेयर गर्न लागिरहेका छौँ। ओपनिङ चाहिँ मैले आफै सम्झिँदा चाहिँ अधिवेशनसँगै जोड्दा पनि हुन्थ्यो भन्ने लागिराखेको थियो, तर एउटा सबै सहयोग गर्नुहुने महानुभावहरूले जसरी तपाईँहरूले चाहिँ एउटा सम्मान गर्नुभएको एउटा महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको रहेछ। त्यसले गर्दा आज अत्यन्तै महत्त्वपूर्ण भएको छ। यो महत्त्वपूर्णमा जति थोरै कुर्सीहरू भए पनि चाहिँ सङ्घीय कार्य समितिको तर्फबाट केही कुराहरू राख्नु पर्ने नै हुन्छ र राख्न म चाहन्छु। विशेषतः यो किराँत याथुङ चुम्लुङ काठमाडौँले 60 सालभन्दा अगाडि नै एउटा कन्सेप्टमा एउटा अवधारणा बनाएर यो जुन जग्गा खरिद गर्नुभयो, तत्कालीन समितिमा रहनुभएर र अहिलेसम्म 61 62मा यो जग्गा किन्यो भनेपछि 2 दशक भएछ। 20 वर्षमा एउटा चाहिँ सरकारी जागिरमा जाने भने 20 वर्षमा पेन्सन पाक्छ नै। त्यसैले गर्दा यो आज पनि ठ्याक्कै त्यो 20 वर्षको सङ्घारमा यस्तो चाहिँ महँगो र यस्तो एउटा महत्त्वपूर्ण ठाउँमा पनि हामीले हिम बनाउन सक्यौँ, सांस्कृतिक भवन बनाउन सक्यौँ। यो आफैमा अत्यन्तै कठिन समय र चुनौती थियो, तर आदिवासी लिम्बूहरू सामूहिकताको उद्देश्य र सामूहिकताको साथको कामले यो आज हामी सफल बनायौँ। र तत्कालीन जग्गा खरिदको कन्सेप्टदेखि लिएर अहिलेसम्म सबै सबै तहबाट सहयोग गर्नुहुने, मानसिक रूपले, आर्थिक रूपले, भौतिक रूपले धेरै जिल्ला कार्य समितिका पूर्व पदाधिकारी सदस्यहरूले मलाई रिपोर्टिङ गरिराख्नु भएको छ। काठमाडौँको सहयोग उठाउने कुराहरूमा धेरैले धेरैजनाको जुत्ताहरू, धेरैजनाको चप्पलहरू फाटेका कुराहरू चाहिँ व्यक्तिगत रूपमा हामीले सुनिराख्नु भएको छ। यो स्टोरी, यो फाटेको कुराले आज एउटा अत्यन्तै ठुलो महत्त्वपूर्ण चाहिँ एउटा उपलब्धि गरेको छ। त्यसले गर्दा यहाँहरूप्रति चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय कार्य समितिको सम्पूर्ण चाहिँ सङ्घीय कार्य समितिकै संस्थाको तर्फबाट म नोगेन व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी चाहिँ अत्यन्तै धेरै महत्त्वपूर्ण काममा योगदान गर्नुभएकोमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसैसँगै लामो समयसम्म किराँत याथुङ चुम्लुङले काम गर्दा जसरी हामीभन्दा अग्रज पूर्वजहरू आज यहाँ संस्थापकहरू मैले दुईजना देखिराखेको थिएँ। हाम्रा चाहिँ पूर्व अध्यक्ष उत्तम सिंह थाङदेन, त्यसै गरेर सदस्य हाम्रा चाहिँ संस्थापक सदस्य गोपाल सङ्गीता आफै पनि यहाँ हुवामिसक्नु भएको रहेछ। उहाँहरूले सुरुवात गर्नुभएदेखि जुन जुन तहमा यो एउटा।